नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, केही दिन अघि हामीले एउटा पत्याउन गाह्रो पर्ने खबर देखाएका थियौँ, जुन खबर थियो जेलभित्रैबाट चलिरहेको कमाउ धन्दा। पर्साको वीरगञ्ज कारागारभित्रको उदेक लाग्दो यथार्थ देखाएका थियौँ हामीले। कारागारभित्रको व्यवस्थापन चुस्त बनाउनका लागि त्यहाँ विभिन्न जिम्मेवारीहरूको बाँडफाँड गर्ने नियम हुन्छ, जहाँ कैदी बन्दी मध्येबाटै चौकीदार, नाइके, भाइ नाइके बनाइन्छ। तर उनीहरूको भूमिकाले सयौं कैदी बन्दी शोषणमा परेको र केहीले अवैध र लाखौं कमाइरहेको यथार्थ देखाएका थियौँ हामीले। जसले हामीलाई जेलभित्रको यो सूचना दिएका थिए, आँट गरेर बोलेका थिए, उनले यति बेला सजाय भोग्नु परेको छ। उनी पक्राउ परेका छन्। जति बेला उनले भनेका थिए कि मैले यो खबर दिएपछि मलाई जुनसुकै बेला आक्रमण हुन सक्छ र फसाउन सक्छन्, उनले भने जस्तै भ्रष्टाचारीको निशानामा परेका हुन् या अरू कुनै कारण हो, अहिले ती व्यक्तिलाई प्रहरीले गोली हानेर नियन्त्रणमा लिएको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। के देखाएका थियौँ हामीले, सुरुमा यो हेरौँ।
यो प्रदेश नम्बर 2 अन्तर्गत पर्साको वीरगञ्ज महानगरपालिका। यही महानगरपालिकाभित्र पर्सा जिल्लाको जिल्ला कारागार अर्थात् सुधार गृह रहेको छ। विभिन्न अपराधमा अदालतबाट दोषी ठहर भएका कैदी र आरोपित बन्दीहरूको संख्या झन्डै 1300 छन्। यहाँ बुझ्नुपर्ने कुरा के रहेछ भने कारागार अर्थात् सुधार गृह व्यवस्थापनका लागि चौकीदार, नाइके, भाइ नाइके लगायतका विभिन्न पदहरू हुन्छन्। तर वीरगञ्जको यो कारागारमा कैदी बन्दीमाथि नै चरम शोषण र अमानवीय व्यवहार भइरहेको तथ्य एभिन्युज खबरले पाएको छ। हामीलाई कारागारभित्रको यो तथ्य बताउन आँट गर्नेहरूको परिचय खुलायौँ भने उनीहरू आफूलाई असुरक्षित महसुस गर्छन्। कोही पनि व्यक्ति कुनै कसुरमा कारागार पुग्दा पहिलो दिन के हुन्छ सुन्नुहोस्।
अनौठो संसार हेरेँ मैले। त्यो संसारमा कस्तो रहेछ भने त त्यहाँको कारागारको कानुन चल्ने, राज्यको कानुन नचल्ने, कारागारको कानुन चल्ने। त्यहाँको प्रधानमन्त्री भनेको, राष्ट्रपति भनेको त्यहाँको चौकीदार। अनि त्यो चौकीदारले भनेको यो आमको रुखलाई भन्यो उसले होइन यो निमको रुख हो भने त्यही मान्नुपर्ने हुन्छ, त्यस्तो त्यहाँको सिस्टम हुन्छ। अनि त्यो सिस्टममा तपाईँको जानु, तपाईँ गेटमा छिर्नु भयो भने त्यतिखेर के हुन्छ कि दुई चारजना आउँछ त्यहाँको चौकीदारको लडाकाहरू तपाईँलाई रिसिभ गर्नु। त्यही गेटमा पहिला थर्काउँछ तपाईँलाई, चेक सेक गर्छ, थर्काउँछ, त्यहाँबाट लिएर जान्छ, भित्र लिएर जान्छ गोलघरमा। गोलघरमा लगेपछि के हुन्छ तपाईँको त्यहाँ नियमहरू सबै कारागारको डिटेल सम्झाउँछ, तपाईँको मुद्दा फाइल हेर्छ, अनि तपाईँ कुन लेभलको मान्छे हो त्यही लेभलमा तपाईँमाथि डिमान्ड गरिन्छ। अब डिमान्ड तपाईँको पैसाको डिमान्ड गर्छ, अनि त्यो पैसाको डिमान्ड अब तपाईँ कति 50,000, लाख, 2 लाख कतिको तपाईँ सक्नुहुन्छ भने तपाईँ दिनुपर्छ। त्यो दिन सक्नुहुन्न भने तपाईँले टोयलेट घोट्नुपर्छ, तपाईँले अरू शोषणको जुन हुन्छ तपाईँको पिटाइ गर्नुपर्छ, टोयलेट घोट्नुपर्छ, गोलघर बस्नुपर्छ, त्यस्तो अरू अरू धेरै त्यहाँ शोषणहरू छन्।
कस्तो अचम्म, कोही पनि व्यक्ति कुनै सजाय काट्न कारागार पुग्यो भने उसले त्यहाँ पुग्न साथ हैसियत अनुसार 10,000 देखि 2-3 लाखसम्म बुझाउनु पर्ने रहेछ।
पैसाको डिमान्ड हुन्छ, पैसाको डिमान्ड हुन्छ होइन।
सबैजनासँग
अब हेरी हेरी मान्छे, अब कोही अब जान्छ, अब कोही गरिब पीडित जान्छ, त्यसले त अब टोयलेट घोट्नै पर्यो। अब टोयलेट घोटाउँछ भन्छ, यो नियमित प्रक्रिया हो, टोयलेट घोट्नुपर्ने हुन्छ, तपाईँले जो आउँछ त्यसले गर्नै पर्ने हो। अब जो पैसावाला छ त्यो आएर पैसा दिएर अब भइहाल्छ, अब पैसा दिएन भने त टोयलेट त घोट्नै पर्छ।
अझै डरलाग्दो पाटो के भने यो कारागार भित्रैबाट हरेक किसिमका अपराधलाई छुट दिइन्छ।
कारागारमा बसेर मान्छेहरूले लागु औषध ओसार पोसार चाहिँ गरिराखेका छन्।
त्यहीँ बसेर।
त्यहीँ बसेर आजभन्दा पहिला पनि तपाईँको न्युजहरू आएको हुन्, कारागारबाट यस्तो लागु औषध ओसार पोसार भयो अरे फलानुको नेटवर्किङमा। अनि कस्तो हुन्छ कि यो त तपाईँको तराईको कारागार परिहाल्यो, वीरगञ्ज भनेको मेन नाका हो। लागु औषध यहाँबाट 80% लागु औषध तपाईँको काठमाडौँ, पोखरा कहाँ कहाँ छिर्दो रहेछन् होइन। अनि यो नाकामा तपाईँको धेरै अब उताबाट काठमाडौँको, पोखराका, हेटौडाका, नुवाकोटका, अरू अरू जिल्लाका केटाहरू आउँछन् यहाँ लागु औषध लिन, तिनीहरू पक्राउ यहाँ पर्छन्।
लागु औषधसहित पक्राउ पर्छन्। अब यहाँका जुन पक्राउ परेका छन् त्यही लागु औषधमा त्यो पनि यहीँ छन्, अनि काठमाडौँतिरका आएर पनि यहीँ छन्। उनीहरूले कस्तो भइदिएछ भने यिनीहरू दुईजना यता मिल्ने, एउटा काठमाडौँको एउटा वीरगन्जको मिल्ने, यहीँ यिनीहरूको दुईजनाको डिल हुन्छ, एकजना मान्छे लगेर त्यहाँ लागु औषध पुऱ्याइदिने, त्यस्तो पनि यहाँ वातावरण बनेको छ। यस्ता कार्यहरू भइरहेका छन्। अब त्यो मान्छे कहिले पनि लिक भएका छैनन्, अब पक्राउ पनि परेका छैन, किनकि पैसा यहीँ आइहाल्छ, कारागारमा छिर्छ, कारागारमा उसलाई उसले दिदिने हो होइन। त्यस्तो पनि भएका छन्, यस्ता घटनाहरू धेरै हुन्छ।
वीरगञ्ज कारागारमा विगतदेखि नै हुने गरेको झडप, आत्महत्या र विभिन्न घटनाहरू, त्यहाँ हुने गरेको उधारोको जुवा, लागु औषधको खरिद बिक्री र प्रयोग र त्यहाँका पसलहरूमा पाइने उच्च मूल्यको वस्तुहरू बिक्री वितरण नै हुन्। यी सबै चौकीदार, भाइ चौकीदार र त्यहाँको जेलरको मिलोमतोमा हुने गरेको छ र आम कैदी बन्दीहरूलाई झन शासित गरेको छ।
यति मात्र होइन, यहाँका हर्ताकर्ताहरूको मिलेमतोमा कैदी बन्दीहरूको सुविधामाथि भ्रमलुट हुन्छ। प्रतिबन्दी उपलब्ध गराइने दैनिक 700 ग्राम चामल र 60 रुपैयाँ पैसामा पनि घोटला हुन्छ।
एउटै भान्सा हुन्छ चौकीदारको, त्यो चौकीदारको भान्सामा त्यो एक दिन कुहिएको खाना अब तपाईँको आज खाने खाना हिजो नै पकाएर राखिदिए हुन्छ। त्यस्तो अब तपाईँको बासी हुन्छ, खाना पनि बासी हुन्छ, अलि एकदम गनाइहाल्छ, त्यस्तो खाना खानुपर्ने बाध्य हुन्छ मान्छेहरूले। पर डे त्यहाँ फोनबाट त्यहाँ 10,000 15,000 रुपियाँ कमाइ हुन्छ। सरदर रेट तपाईँको त्यहाँ फोन गराए बापत त्यहाँ कलको सरदर 10,000 भन्दा 15,000 रुपियाँसम्म हुन्छ पर डे। अरू तपाईँको पसलमा चाउचाउ किन्न जानुभयो भने एउटा चाउचाउको तपाईँको 40 रुपियाँ लिन्छ। अनि तपाईँको बिस्कुट त्यही छ तपाईँको 35 रुपियाँ हेरी हेरी छ। अब जुन बाहिरको तपाईँको जुन 15 रुपियाँ छ त्यहाँ 30-35 रुपियाँमा बेच्छ। तपाईँको त्यहाँको रेट भनेको दोहोरो तेह्रो पर्छ, दोब्बर तेब्बर लिन्छ रेट। त्यस्तो त्यहाँ अब प्रवृत्ति बनाइदिएछ कारागारको। मान्छेले लुट्ने, शोषण गर्ने। अब त्यहाँ अब पसलमा गएर तपाईँले सोध्न पाउनुहुन्न यो सामानको कति रेट हो, मूल्य सोध्न पाउनुहुन्न। तपाईँले उधारो लिनुपर्ने हुन्छ। 10 दिनमा तपाईँले अहिले त्यहाँ 15 दिन गराइदिएछ। 15 दिन तपाईँ खानु उधारो, 16 दिन तपाईँको त्यहाँ तपाईँ आफ्नो आफ्नो गएर हिसाब गर्नु अनि पैसा पे गर्नु। पैसा भन्छ तपाईँको यति भयो भनेर यति लगेर दिनैपर्छ। 15 दिन उधारो खानुपर्छ, क्यास खान मिल्दैन त्यो ठुलो पसलमा। अनि तपाईँको 16 दिन गएर त्यहाँ तपाईँले आफ्नो त्यो पेड गर्नुपर्छ पैसा।
भनेपछि मतलब जोसँग पैसा भयो भने त्यसले नगद किन्न पाउँदैन।
पैसा भयो भने नगद किन्न पाउँदैन, तपाईँले त्यो उधारै गएर त्यहाँ लिनुपर्छ। 15 दिन तपाईँको उधारो खानुपर्छ, 16 दिन तपाईँ पैसा पेड गर्न पाउँछ, यतिकै पाउँदैन।
वीरगञ्ज कारागारका पसलहरूमा मरमलाई गर्न र आफ्नो इच्छा अनुसारका दैनिक सामग्रीहरू किन्न चौकीदार र भाइ चौकीदारहरूबाट एकदमै कडा प्रतिबन्ध लगाइएको छ। यदि कुनै कैदीले त्यहाँका पसलहरूमा गएर मरमलाई गर्यो या आफ्नो इच्छाको सामग्री किन्न खोज्यो भने त्यहाँका चौकीदारको सहयोगीहरूले त्यो कैदीलाई तुरन्तै समातेर गोलघरमा थुन्छन् र रातभरि त्यसलाई कुटपिट गर्छन्।
यसरी बदमासी गर्नेहरूले कति कमाउलान्? तपाईलाई यो रकम सानो लाग्न सक्छ, तर कैदी बन्दीको संख्या र उनीहरूले पाउने सुविधामा भएको कटौती हिसाब गर्दा मासिक 15 देखि 18 लाखसम्म हुन आउँछ।
पत्रकारहरूले पनि खाने गरेका छन्, यो पनि मैले भनिदिएको हो। पत्रकारहरूले पनि यो विषयमा तपाईँको धेरै नै अब चासो राख्छन्। कारागारमा गएर त्यहाँ भेट्ने, त्यहाँ चाहिँ चिया खाने, नास्ता खाने, यस्ता धेरै छन् पत्रकारहरू। कि त्यहाँ नागरिक समाजवाला या राजनीतिक दलको मान्छे होस्, त्यहाँ चियादेखि लिएर नास्तासम्म खाजासम्म खान्छन् त्यहाँ।
कैदी बन्दीहरूका अनुसार उनीहरू घरबाट पैसा मगाएर दैनिकी चलाइरहेका छन्। कारागारमा पाउने सुविधा त नाम मात्रै भएको छ। यतिसम्म कि केही मानिसले चाहे भने कारागारभित्र जे पनि छुट्छ। 4 वर्ष अघि लागु औषधकै कारण कारागारमा झडप भएको थियो, जस क्रममा एकजनाको मृत्यु समेत भएको थियो। स्रोत भन्छ उक्त घटनाको मुख्य योजनाकार रहेका शेख भोला अहिले चौकीदार छन्।
कारागारमा जुवा र लागु औषधको किनबेच तथा प्रयोग एकदमै व्याप्त मात्रामा रहेको छ र यही जुवा र लागु औषधको कारोबारले गर्दा विगतदेखि नै वीरगञ्ज कारागारमा झडप हुँदै आएको छ र यो झडपमा परी गत 4 वर्ष अगाडि मेरै साथी पर्ने राजन बाबु बानियाको हत्या भएको छ र त्यो हत्यामा संलग्न व्यक्तिहरू नै अहिले चौकीदार तथा भाइ चौकीदार रहेका छन्। यी चौकीदार शेख भोला, भाइ चौकीदार विक्की अग्रवाल र चेक नाइके विदेशी शाह रहेका छन् र वर्तमान अवस्था पनि एकदमै गम्भीर अवस्थामा रहेको छ। यिनीहरूले गर्दा आगामी दिनमा कुनै पनि बेला झडप हुन सक्छन्।
घरबाट पैसा मगाएर दिनुपर्छ चौकीदारलाई, माग्छ भने त्यो दिनु अनि सुविधा पाउँछ, अनि मगाएर दिनुपर्छ।
अनि तपाईँ यसरी बोलिराख्नु भएको छ, तपाईँहरूलाई त डर लागिरहेछ नि त्यो भन्दाखेरि त्यो कुरा
अब त्यही भन्दाखेरि त त्यसले भन्छ कि त्यो हाम्रो कारागारको चौकीदारले भन्छ कि नभन्नु नत्र म फसाइदिन्छु।
कसरी फसाउन सक्छ अब?
अब खोइ अब त्यसैले थाहा होला कसरी फसाउँछ, भन्न त भन्छ, म तानेर ल्याइदिन्छु फेरि 15-5 मा कटाइदिन्छु रे भन्छ।
कारागारमा कैद भुक्तान गर्दा चौकीदार बनेकाहरूको कमाई राम्रै हुन्छ भन्ने अर्को प्रमाण पनि देखाउँछौँ हामी। यो पूर्व चौकीदार विदेशी शाहको यो घर हेर्नुहोस्। आफ्ना नातेदार साला, श्रीमती तथा पिएको नाममा घर घडेरी जोडेका छन् उनले। कारागार चलान हुनुभन्दा अगाडि 5 धुर जग्गा र 1 कट्ठा खेत मात्रै रहेको शाहको अहिले वीरगञ्ज, कलैया तथा गाउँमा थुप्रै सम्पत्ति छ। वीरगञ्ज स्थित श्रीपुरमा 3 तले भवन, कलैयामा 2 तले भवन तथा गाउँमा 1 तले भवन बनाएका छन् उनले। जबकि आम्दानीको नाममा कारागारमा केही सिपमूलक कामहरूको मात्रै हुने हो। उनलाई नजिकबाट चिन्नेहरू भनिरहेका छन्, 7 वर्षको कारागार बसाइमा उनले करोडौंको सम्पत्ति जोड्न सके।
हो, कारागारमा चौकीदार नाइके र भाइ नाइकेले अकुत कमाइरहेका छन्। कसरी? जेलमा बन्दी रहेको एक व्यक्तिको कमाई कतिसम्म हुन सक्छ? उनीहरूको गतिविधिमा कारागार प्रशासनसम्म किन मिलिरहेको छ? यी र यस्ता कैयौँ प्रश्नहरूको चिरफार गरेका थियौँ हामीले र जेलभित्रको गतिविधि बुझेका केहीले हामीलाई सूचना दिएका थिए। अहिले उनी नै किन परे प्रहरी निशानामा? के भन्छ यसबारे प्रहरी र उनका परिवारहरूको भनाइ के छ? दर्शकवृन्द, बुधबार वीरगञ्जमा गोली चल्यो। गोली प्रहरीले चलाएको थियो र त्यहीँका एक स्थानीय व्यक्तिलाई नियन्त्रणमा लिन गोली चलाइएको थियो। उनको साथबाट पिस्तोल र त्यसका केही गोली पनि बरामद गरेको प्रहरीको भनाइ छ। जुन व्यक्तिमाथि प्रहरीले गोली चलायो र नियन्त्रणमा लियो, उनलाई गोली नै हान्नुपर्ने अवस्था किन आयो भन्ने प्रश्नको चित्त बुझ्दो जवाफ मिलिरहेको छैन। किनकि जसलाई गोली हानेर प्रहरीले नियन्त्रणमा लियो, उनले केही दिन अघि वीरगञ्ज कारागारभित्र मौलाइरहेको भ्रष्टाचारबारे बोलेका थिए। यद्यपि प्रहरीले जवाफी फायरिङ गर्नु परेको दावी गरेको छ। पर्साको वीरगञ्जमा केही महिनादेखि बढ्दै गएको चोरीका घटना तथा बम विस्फोटका घटनामा संलग्नलाई पत्ता लगाउन प्रहरीले सफलता हासिल गरिरहेको छैन। वीरगञ्जमा चोरीका घटना बढेको मात्रै छैन, पटाका पड्काएर सर्वसाधारणलाई तर्साउने गिरोह पनि सक्रिय छन्। असफलताबाट आलोचना खेपिरहेको पर्सा प्रहरीले जब वीरगञ्ज कारागारबाट मुक्त भएका कैदीहरूलाई पक्राउ गर्न थाल्यो, त्यो या त काम देखाउनका लागि गरियो या त बदला भावले, यही आशंका भइरहेको छ। उनी वीरगञ्जका सन्तोष दास, जसलाई गएको मङ्गलबार राति 10:30 बजेको समयमा घुँडामा गोली हानी पर्सा प्रहरीले नियन्त्रणमा लिएको छ। जो ज्यान मार्ने मुद्दामा 10 वर्ष कैद सजाय भुक्तान गरी 1 वर्ष अघि कारागार मुक्त भएका थिए। प्रहरीले दिएको जानकारी अनुसार केही व्यक्तिहरू हतियार सहित वीरगञ्ज प्रवेश गर्दैछन् भन्ने सूचना मिल्यो। त्यही सूचनाको आधारमा वीरगञ्ज महानगरपालिका 13 राधेमाई चोकमा चेक पोइन्ट खडा गरी जाँच गरियो। सो क्रममा सन्तोष दासलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
वीरगञ्ज मनपा वडा नम्बर 13 राधेमाई चोकमा चाहिँ चेक पोइन्ट खडा गरी शङ्कित व्यक्तिहरूलाई खानतलासी गर्ने क्रममा अन्दाजी राति 10 बजे र 10 बजेको समयमा पश्चिमबाट पूर्वतर्फ शङ्कित अवस्थामा पैदल आउँदै गरेका व्यक्तिले प्रहरीलाई हतियार देखाई ताक्दै ऊ चाहिँ भाग्दै गरेको अवस्थामा प्रहरीले नियन्त्रण लिनको लागि प्रहरीको कारबाहीमा गोली प्रहार गर्दा जिल्ला पर्सा वीरगञ्ज मनपा वडा नम्बर 16 इनोरा बस्ने जग्गा दास तत्माको छोरा वर्ष अन्दाजी 26 को सत्यराज योगीको उपनामले चिनिने सन्तोष दास तत्मालाई दाहिने घुँडामा गोली लाग्नकै घाइते भएकोमा तत्कालै उपचारको लागि नारायणी अस्पताल पठाएको र कारबाहीको क्रममा निजले आफ्नो साथमा बोकेको उल्लेखित हातहतियार तथा गोलीगट्ठा चाहिँ सामानहरू बरामद गरी घटनास्थल मुचुल्का समेतको कार्य सम्पन्न गरेको म यहाँलाई निवेदन गर्न चाहन्छु।
हो, प्रहरी अधिकारी भन्छन् आफूहरूलाई देखेर सन्तोष दासले गोली चलाए, त्यसैले जवाफी फायर गर्नु पर्यो र सोही घटनालाई लिएर प्रहरीले दुई दुई पटक पत्रकार सम्मेलन पनि गर्यो।
हामीले आज राखेका छौँ तपाईँहरूलाई बोलाएर। यसमा चाहिँ नि हामी त्रुटिहरू भएमा चाहिँ नि हामी फेरि सच्याउने।
होइन, एउटा सल्लाह मात्र, एउटै कुराको दुईचोटि पत्रकार सम्मेलन गर्नु, एउटा मेल मार्फत एउटा व्यक्तिगत मार्फत, अलिकति
होइन, हामीले आज यहाँलाई के रिक्वेस्ट गरेको भने भिजुअल जुन मिडिया हुनुहुन्छ उहाँहरूलाई हामीले आज दिन खोजेका हौँ। हिजो चाहिँ भिजुअल मिडियालाई दिन पाएनौँ हामीले। हिजो चाहिँ नि खालि प्रिन्ट मिडियामा चाहिँ नि दियौँ। भिजुअल मिडिया होइन, भिजुअल मिडियाको साथीहरूको रिक्वेस्टमा हामीले दिएका हौँ।
यो दोस्रो घटना हो।
यसमा थप चाहिँ के भने जुन एउटा थप म्याचिङ फेला परेको थियो त्यो चाहिँ नि दिएका थिएनौँ, त्यो पनि बताउँ भनेर यहाँलाई रिक्वेस्ट।
हो, दासमाथि जसरी गोली प्रहार गरियो र पक्राउ गरियो त्यो शङ्कास्पद छ, कारण उनले कारागारबाट प्रहरी प्रशासनले मोटो कमिसन खाइरहेको खुलासा गरेका थिए, तर प्रहरी यो स्वीकार्न तयार छैन।
अनुसन्धान चलिरहेको छ, तपाईँले सम्पूर्ण दिन मिल्दैन अहिले। जति छ हामीले यहाँलाई पेस गरिसकेका छौँ। समय आएपछि हामी तपाईँलाई यसमा चाहिँ भएको अनुसन्धान तथ्यसहित पेस गर्नेछौँ।
अर्का पूर्व कैदी अर्थात् वीरगञ्ज कारागारका चौकीदार समेत रहेका दुर्गा पटेल, उनलाई पनि वीरगञ्जमा भएको बम काण्डमा मुछिएको भनेर रातारात पर्सा प्रहरीको घुमुवा टोलीले पक्राउ गर्यो र चेतावनीसहित तारिखमा छाड्यो। उनी अहिले पनि जिल्ला प्रहरी कार्यालय पर्सामा दैनिक हाजिर हुने गरेका छन्। हुन त प्रहरीले अपराधी खोज्दा पूर्व पृष्ठभूमिका आधारमा केही मानिसहरूलाई निगरानीमा राख्नु स्वाभाविक हो, तर यसमा त्यो स्वाभाविक प्रक्रिया मात्रै जोडिएको छैन, बरु प्रहरीको भूमिकामै प्रश्न उब्जिएको छ। हुन त गोली नै हानेर नियन्त्रणमा लिनुपर्ने अवस्था त्यत्तिकै सिर्जना भएन होला। यो देशको प्रहरी प्रशासन पूर्ण रूपमा विश्वासिलो थियो भने यसमा शङ्का गर्ने या औँला उठाउने ठाउँ पनि हुने थिएन, तर विभिन्न घटनामा प्रहरी चुक्दै आएकाले यसमा पनि आशंका गर्ने ठाउँ मिलेको छ। दर्शकवृन्द, केही दिन अघि हामीले वीरगञ्ज कारागारमा भइरहेको अनियमितता र त्यहाँ केहीले मच्चाइरहेको ब्रह्मलुटबारे खबर प्रसारण गरेका थियौँ। जुन अनियमितताबारे त्यही कारागारका पूर्व बन्दीले हामीसँग बोलेका थिए। जति बेला उनले भनेका थिए कारागार गुण्डाहरूको इसारामा चल्छ र मैले बोलेको थाहा पाएपछि म माथि पनि आक्रमण हुन सक्छ नभन्दै उनी पक्राउ परेका छन् र प्रहरीले उनलाई अवैध हतियारसहित पक्राउ गरेको दावी गरेको छ। तर उनको विगत, उनी र उनका परिवारको भनाइ सुन्दा आशंका गर्ने ठाउँ छ।
केही दिन अघि हामीले यस्तो खबर पायौं कि पर्सा प्रहरीले कैदी बन्दीबाट मोटो कमिसन खाइरहेका छन्। त्यसपछि पर्सा प्रहरीको शैली यस्तो देखिएको छ कि प्रहरी आफू विरुद्ध बोल्नेसँग बदला लिन खोज्दैछ। जसले त्यो गतिविधि नजिकबाट नियालिरहेका छन् उनीहरूलाई त्यस्तै लागिरहेको छ।
ठीक बा, बैठल लोग बैठल रहे, सुतल रहल सन। आज दिन दहाड़ भइल, सब आइल लोग आइल सब। हम कहीं 10 आदमी लेके आओ हमारा घर में, अकेले तो घर में ढुके ना दे, 10 आदमी लेके आओ। हमारा घर में बा कुछ ना, कुछ ना हमारा घर में रहे। एगो पेन मिलल बा, एगो खपरिया हम ले ले आइल बानी तो धऽ देलन, उठा लेला सन। हम का जानी जो कथी है, हम छेनी, हम कहनी हमरा छेनी बनावे पर सिलवट बा, कनी के साकार लेके जो हम धैले बानी ह एत ओत बा, तब कुछ बनाओ से जहर बनाओ से इतना। हम कहनी जो हम धैले बानी हमरा के ले चल, हम धैले बानी हमरा मिलेला ले आइल बानी, ओ तो धऽ देले बानी।
खाना ताके बोलो।
हाँ ये बात है। हमारा के झकझोर मकझोर के हमार जामा फाड़ देला सन, हमार लुगा दे फाड़ फाड़ देले बाड़ा सन दे सब।
हो, स्थानीयहरू भनिरहेका छन् वीरगञ्जका सन्तोष दास तत्मा माथिको गोली प्रहारको घटना प्रहरीको ज्यादती हो। प्रहरीले बदलाको भावले हेरेको उनीहरूको गुनासो स्वाभाविक लाग्छ, किनकि उनीहरूको दाबी अनुसार दासलाई घरमा सुतिरहेको अवस्थामा बाहिर निकालेर गोली प्रहार गरिएको थियो।
तीन आदमी।
क्योंकि बाहर भीतर करना देलक।
भई त दुआरी पर बाई त देखबे नहीं कर, सुत गइल कथी नहीं करेली।
यहाँ से कथी हाफ प्यान्ट लगेलन, कथी कपड़ा कथी लगेलन, ध्यान देनी लोगन।
तो वहाँ से संतोष के निकाल के पुलिस हाथ में ले गए, अपने के रूम में बंद कर देलक।
अपना रूम में बंद कर देलक।
बाहर से लॉक कर देलक पुलिस।
ए भित्रै रही लोगन, बाहर ना निकली लोगन।
दासको परिवारका सदस्यलाई यस्तो लागिरहेको छ कि केही दिन अघि प्रहरी प्रशासनले गरेको भ्रष्टाचार विरुद्ध बोलेकाले अहिले यस्तो अवस्था आयो। त्यही भएर आफ्नो छोरालाई जबरजस्ती फसाइरहेको उनकी आमाको यो भनाई सुन्नुहोस्।
गोली मार देले बड़ा सरी। हम ना जाए, हमरा लड़का के गोली मार देले बा, घेर के उठा के लेके सामा दूसरा घर में से घेर के उठा के गोली मार देले भाई। हमरा का गोली मार देले बा हमरा के।
छिमेकी र परिवारलाई भेटिसकेपछि हामी दासको उपचार भइरहेको अस्पताल पुग्यौँ। उनलाई यति बेला कडा सुरक्षाका बीच उपचार गराइएको छ। त्यही बीच हामीले दाससँग उक्त घटनाको बारेमा जान्ने प्रयास गरेका थियौँ। हामीलाई देख्न साथ उनले भने, म निर्दोष छु, तर कारागार प्रशासनको निर्देशनमा आफूलाई विभिन्न आरोपमा फसाउन लागि छ।
बारेमा सुन्न पाउनुहुन्न, मैले त आफ्नो कुरा राख्न त पाएँ नि। मलाई यस्तो यस्तो भयो, मलाई घरबाट उठाएर सुतिरहेको अवस्थाबाट घरबाट उठाएर लगेर मलाई त्यहाँ 1.5 घन्टा घुमाएर तपाईँको एसपी साहबले गोली हानिदिनु भयो खुट्टामा। मेरो केही गल्ती छैन, मलाई सरासर फसाइएछ, मसँग केही बरामद भएछ न केही पक्राउ परेको छ, मलाई जबरजस्ती तिनीहरूले फसाउन खोजेछ।
एकछिन, हामी आफै सोच्छौँ एकछिन ल।
न मैले केही गल्ती गरेको छु, न सुतिरहेको अवस्थाबाट मलाई घरबाट उठाएर लगेर गोली हानिएको हो।
छोडिदिनु।
एकपटक दासले पक्राउ पर्नु अघि हामीसँग दिएको प्रतिक्रिया या व्यक्त गरेको डरलाई हेर्नुहोस्।
अनि तपाईँ यसो भनिराख्दा तपाईँलाई त तपाईँ भर्खरै निस्किनु त्रास पनि छ नि फेरि समात्छ भनेर।
त्रास त भइहाल्छ, त्रास त नहुने होइन। उनीहरूले पैसा र पावरको खेल हो यो। चौकीदार भन्नेको चान्चुने मान्छे भन्दा पनि बन्दैन त्यहाँ। अब पैसा र पावरको खेल हुन्छ कारागारमा। अनि त्यो चौकीदारले के गर्छ भन्ने तपाईँको उसको आफ्नो सेटिङ हुन्छ, बाहिर दिनभरि बसिरहेको हुन्छ, प्रशासनसँग मिलिजुली हुन्छ उसको। त्यहाँ अब सिडिओ पनि जानुहुन्छ, एसपी पनि जानुहुन्छ, सबै मान्छे जान्छ त्यहाँ कारागारमा अनुगमन गर्न, बुझ्न, त्यहाँको वातावरण हेर्न। अब त्यो हिसाबले उनीहरूको सम्बन्ध राम्रो हुन्छ। अब कसैको विषयमा नराम्रो भन्छन्, बाहिरको मान्छे यस्तो गरिरहेछ, त्यस्तो गरिरहेछ, फलानु चिलानु ढिङ्का यस्तो उस्तो त 10वटा कुरा उनीहरूले भन्छ। अब त्यो विषयमा कस्तो हुन्छ कि अब एसपीलाई उनीहरूले नराम्रो कुरा लगाइदियो, अब उनीहरूले पैसा खुवाउँछ, के गर्छ, अब आफ्नो पावरको बलमा होस्, पैसाको बलमा होस्, मान्छेलाई फसाउने, उनीहरूलाई डाइरेक्ट धम्की दिन्छ, मेरो बारेमा कसैले के भयो भन्यो भने म पुलिस ल्याएर तान्न लाउँदिन्छु, पक्राउन लगाइदिन्छु, या मार्न लगाइदिन्छु, काट्न लगाइदिन्छु, यस्तो यस्तोसम्म धम्की हामीले भोगेको हो। मैले पनि भोगेको हो पहिला, आजसम्म मैले भोगिरहेको छु। कहिले भन्छ धम्की दिन्छ, हे मार्न लगाइदिन्छु, कहिले भन्छ थुन्न लगाइदिन्छु, कहिले भन्छ म समाउन लगाइदिन्छु। यस्ता यस्ता घटनाहरू घटेका हो। मान्छे पनि थुनाएको हो।
भनेपछि तपाईँ डर पनि छ।
डर छ नि, किन नहुनु, डर त भइहाल्छ नि,
अनि यो टिभीमा हामी देखाइसकेपछि त तपाईँलाई त झन् गाह्रो हुन्छ नि।
गाह्रो त हुन्छ, तर के गर्ने, बाध्यता छ, देखाउनै पर्ने हुन्छ। डरेर पनि कति डर्नु, देखाउनु पर्ने, भित्रको भित्री वस्तु देखाउनु पर्यो। बताउनुको मेन कारण के हो कि भित्रको शोषण, भित्र कस्तो छ कि तपाईँको जुन शोषण छ नि त्यो नहोस्। जुन कारागारमा एउटा शोषण भइरहेछ, कैदीबन्दी, अब हेर्नुहोस् त्यहाँ व्यक्तिगत कैदीमाथि शोषण भइदियो भने त्यो अब उसले गल्ती गरेर गएछ, गल्ती गरेको छैन, त्यो अब मेरो सरकारको कुरो होइन, म पनि एउटा जेल भोगेको मान्छे हो। तर त्यो जुन भित्रको शोषण छ नि त्यो बाहिरसम्म असर परिरहेको हुन्छ। बाहिर जुन उसको पेरेन्ट्स हुन्छ, घरको उसको अब मान्छे हुन्छ, उसलाई धरी असर परिरहेको हुन्छ। अब सामान्य मान्छेले अब तपाईँको मलाई जहाँसम्म लाग्छ कि 5-6 हजारले महिनामा हामीलाई अब काम गरेन भने, दुई छाक खायो भने, दुई छाक खाना पायो भने 2-3 हजार 3 हजार पैसा खल्तीमा भयो भने हामीलाई पुग्छ। तर कारागारमा दुई छाक खाना खाएर पनि महिनाको तपाईँले त्यहाँ तपाईँको कम्तीमा 10,000 चाहियो बाँच्नको लागि। नास्ता खानु पऱ्यो भने त्यस्तै 4 पिस मासु र तपाईँको यति भुजा हालिदियो भने तपाईँको 150 रुपियाँ लिन्छ। अनि त्यो भित्रको खाना खाएर मान्छे बाँच्न सक्दैन। तपाईँको चौकीदारको भान्साको खाना खाएर मान्छे बाँच्न सक्दैन।
दिनमा नास्ता खानु पर्यो भने तपाईँको 150-200 रुपियाँ पर्छ। एक छाक मिठो खानको लागि तपाईँ एक पाउ मासु किन्न जानुहोस्, तपाईँको यहाँ जुन मासु तपाईँले 150 रुपियाँमा आधी केजी आउँछ कुखुराको, त्यहाँ तपाईँलाई 300 रुपियाँमा आधी केजी आउँछ। अनि त्यो पैसा कहाँबाट आउँछ? सामान्य यहाँ जो छ, अब यहाँको तपाईँको कस्तो हुन्छ, यहाँ त तराई जस्तो ठाउँ हो, तराईमा तपाईँको यो औद्योगिक नगरी भए पनि यहाँको मान्छेहरू धेरै जसो त गाउँघरका मान्छेहरू छन्, सामान्य घरका मान्छेहरू छन्, किसानका छोराछोरीहरू जेल पर्छन्। उनीहरू 10,000 महिनाको खर्च गर्न सक्दैनन्। अनि त्यो पैसा आफ्नो अरूसँग ब्याजमा होस्, घरमा अब झगडा गरेर होस्, जे गरेर नि उनीहरूले चाहियो, पेट त पाल्नु पऱ्यो नि बेचाराहरूलाई। त्यो धरी त्यहाँ गाह्रो भइरहेछ। त्यो यस्तो खाले विकृतिहरू भएछ। धेरै मान्छेको मैले हेरेको छु, जहाँबाट नि पैसा लिएर आ भन्छ, मलाई पैसा चाहियो, यहाँ खानु पर्यो, भोकै त मर्नु भएन। त्यो तपाईँ भान्साको खाना हेऱ्यो भने आँखाबाट तपाईँको आँसु आउँछ, यस्तो खाना खुवाउँछ तपाईँ सडै गलेका। मैले भन्दा त्यहाँ झलझल देखिरहेको छ कि कुन मान्छेले के के भन्यो, त्यो सबै कुरो भन्न लायक पनि छैन। कसैले बुढीलाई भन्छ मलाई जहाँबाट पनि पैसा चाहियो जहाँबाट ल्याएर दे, अब बुढीले उसको कहाँबाट पैसा ल्याएर दिने? कसैले भन्छ आमालाई भन्छ मलाई जहाँबाट पनि पैसा ल्याएर दे, कसैले भन्छ बाउलाई भन्छ मलाई जहाँबाट। अनि सामान्य घरको मान्छे तपाईँको 10,000 महिना कमाउने मान्छेले 12,000 15,000को महिना कमाउँछ, त्यसले आफ्नो छोराछोरी पाल्छ, घरमा भएको छोराछोरी पाल्छ, आफ्नो हेर्छ, घर परिवार हेर्छ कि छोरालाई 10,000को महिना ल्याएर दिन्छ। यस्ता पनि घटनाहरू धेरै भएछन्। अनि यो विकृति हो, यो समाजमा एक खालको विकृति हो। कारागारमा जुन शोषण हुन्छ नि, यो चौकीदारले जनतालाई, यो भित्रको कैदीबन्दीलाई लुटेर जुन आफ्नो घर बनाइराखेका छन्, सुनको सिकडी, ब्रान्डेड जुत्ता, रेबनको चस्मा लगाइराखेका छन्, रोलेक्सको घडी लगाइराखेका छन्, यो सबै कारागारबाट यो जुन रगत हुन्छ नि बाहिरको, जो जो परेको छ बाहिरको, उनीहरूको घरको रगत चुसेर उनीहरू खाइरहेछन् बाबुआमाको। यस्ता धरी भएछ त्यो रगत चुस्नेहरू हुन् उनीहरू।
हो, अपराध हो भने छानबिन हुनैपर्छ, कोही पनि अपराधीले उन्मुक्ति पाउनु हुँदैन। तर सन्तोष दासमाथि जसरी कारवाही प्रक्रिया अघि बढाइएको छ त्यसमा विश्वास गर्न सकिने आधारभन्दा बढी आशंका गर्ने ठाउँ छ, जुन आशंका चिर्नु सबैभन्दा बढी प्रहरीकै लागि आवश्यक छ र त्यो जिम्मेवारी पनि प्रहरी प्रशासनकै हो।
जो व्यक्ति आफू गुण्डाहरूबाट असुरक्षित भएको महसुस गरिरहेको थियो त्यो व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लियो। कारागारमा भइरहेको भ्रष्टाचारमा प्रहरीको पनि मिलेमतो हुने गरेको यथार्थ बाहिर आउनु अनि त्यो कुरा बाहिर ल्याउने व्यक्तिमाथि गोली प्रहार हुनुले स्वाभाविक रूपमा आशंका गर्ने ठाउँ दिन्छ। त्यसैले प्रहरीकै छवि धुमिल हुन नदिन पनि यो पछिल्लो घटनाको मात्रै होइन, कारागारभित्रको यथार्थ पनि सत्य तथ्य निष्पक्ष छानबिन हुनुपर्छ। हवस् त, वीरगञ्ज ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।